एंड जय मसीह की मेरा भाई लोग एंड बहन लोग, आज इस सांस में फिर मैं आप लोग के साथ आई हूँ। मेरा लाइव फेसबुक में और यूट्यूब चैनल में आपको मैं स्वागत करना चाहता हूँ, welcome करना चाहता हूँ। और मैं फर्स्ट ऑफ ऑल मैं सब लोग को मैं यही बोलना चाहता हूँ, आप लोग कोई भी नया है और नया बंदा है, नया कोई भी परमेश्वर का जो परिवार है, परमेश्वर प्रेमी है, उन लोग को मैं यही बताना चाहता हूँ। उन लोग को मैं सबसे पहले लाइक, शेयर, कमेंट एंड सब्सक्राइब करने के लिए मैं बोलता हूँ। और सब जितना भी हो सकता है शेयर कर दो, शेयर करना चाहिए, क्योंकि अभी हम लोग जितना परमेश्वर, जब हम परमेश्वर का साथ हम लोग चल रहे हैं तो जिस जिसने परमेश्वर का प्रेम को पहचाना है, सुना है, नहीं पहचाना है, उन लोग को भी ये मैसेज पहुँचना चाहिए, उन लोग को साथ भी पहुँचना चाहिए, क्योंकि परमेश्वर सभी को एक साथ प्रेम करना चाहता है। इसलिए मैं आप लोग को वही मैसेज करना चाहता हूँ, मैं मैसेज बोलना चाहता हूँ। अनि आउनुहोस्, फेरि पनि म हजुरहरूमाझमा फेरि पनि म यस समय यसरी लाइभमा आएको छु। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, जति पनि परमेश्वर प्रेमीहरू हुनुहुन्छ, जति पनि यस च्यानलमा, जो लाइभ च्यानलमा जुड्नु भएको छ, उहाँहरूलाई म यही बिन्ती गर्न चाहन्छु, हजुरहरूले युट्युब च्यानलमा गएर, युट्युबमा गएर हजुरहरूले येशूको प्रेम अथवा सोब्रस राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि मेरो पहिलाको भिडियोहरू येशू परमेश्वरको मेसेजहरू देख्न सक्नुहुन्छ। अनि सर्वप्रथम म हजुरहरूलाई यही बिन्ती गर्न चाहन्छु। अनि हजुरहरूलाई म एउटै म हजुरहरूलाई भन्न चाहन्छु, किनभने हजुरहरूको जति पनि प्रब्लम्सहरू छ, जति पनि बिमारहरू हुन्छ, चङ्गाइको लागि अथवा जाति हुनुको लागि अथवा चङ्गाइको लागि अनि अथवा आफ्नो आफ्नो विषय जति पनि छ, हजुरहरूले मेसेजमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हजुरहरूको लागि हामी प्रार्थना एकदमै जरुरत छ, जरुरत प्रार्थना गर्नेछौँ। अनि जति पनि म दर्शक छ, जति पनि परमेश्वर प्रेमीहरू, जति पनि भिडियोहरू हेर्ने हरेक जना छ, उहाँहरूलाई पनि म यही बिन्ती आग्रह गर्दछु, हजुरहरूले पनि हरेकको निम्ति जस जसको प्रब्लम छ उहाँहरूको लागि सबको लागि प्रार्थना गर्ने म निवेदन गर्दछु। अनि आउनुहोस्, आइए, आज फिर मैं आप लोगों के साथ छोटा मैसेज लेके आया हूँ परमेश्वर का। यसरी आउनुहोस्, आज हामी है परमेश्वरको छोटो वचनहरू हेर्नेछौँ। अनि आज हामी यशैयाको पुस्तकबाट हेर्नेछौँ। आज यशैयाबाट हामी हेर्नेछौँ। यशैयाको हामी 27 हेर्नेछौँ। अनि यस आज चाहिँ मैले हजुरहरू माझमा सानो शीर्षक अनि टाइटल लिएर आएको छु। आज चाहिँ के छ भने, आज 27ले हेर्दा यहाँ के भन्छ, परमप्रभुको दाखबारी भनेर भनेको छ। ये दोस्रो हम लोग आज यशैया अगमवक्ता का पाठ पुस्तक को हम 27 पाठ हम लोग देखता है चैप्टर को। इसमें लिखा है परम प्रभु का वो दाखबारी जो ग्रेप्स का जो जगह है वो उससे हम लोग को कन्वर्ट किया बताया है। र यसैले भनेको छ आज परमप्रभुको दाखबारी भनेर भनेको छ। आज परमप्रभुको दाखबारी चाहिँ परमप्रभु चाहिँ एउटा दाख हुनुहुन्छ। अनि परमेश्वर चाहिँ एउटा ठुलो एकदमै मूल दाख हुनुहुन्छ, जसमा कि दाख भन्दाखेरि चाहिँ हामी अङ्गुर बुझ्छौँ। अनि अङ्गुरको परमेश्वर चाहिँ एउटा अङ्गुरको सबैभन्दा असल अनि ठुलो बोट हुनुहुन्छ। अनि त्यो बारीमा फल्ने एउटा परमेश्वर चाहिँ के हुनुहुन्छ, एउटा सबैभन्दा पहिलो सिड अथवा बिजन हुनुहुन्छ। अनि जब परमेश्वर सिड हुनुहुन्छ भने परमेश्वर त्योबाट ग्रो हुनुभएको छ। अनि त्यस जग्गामा चाहिँ परमेश्वरले तपाईँ हामीलाई उमार्नु भएको छ, छर्नु भएको छ। परमेश्वर चाहिँ हाम्रो लागि के हुनुभएको छ, किसान अनि खेताला अथवा के हुनुहुन्छ, परमेश्वर एउटा हार्भेस्टम्यान अनि परमेश्वर एउटा गोठालो हुन्छ, सिहेट। परमेश्वर चाहिँ हाम्रो एउटा गोठालो हुनुहुन्छ अनि किसान हुनुहुन्छ, उहाँ चाहिँ फार्मर हुनुहुन्छ तपाईँ हाम्रो लागि चाहिँ। अनि यसै कारणले यहाँ लेखिएको छ परमेश्वरको दाखबारी भनेर भनिएको छ। जो परमेश्वर चाहिँ हाम्रो दाख, परमेश्वर चाहिँ एउटा दाख हुनुहुन्छ, असलभन्दा असल। उहाँ चाहिँ अङ्गुरको रुख हुनुहुन्छ। अनि तपाईँ हामी चाहिँ आज त्यस हाँगा, उहाँको हामी एउटा हाँगाहरू हौँ। अनि आज तपाईँ यहाँ दाखबारी भनिएको कुरो चाहिँ, परमेश्वरको दाखबारी भनेको कुरो चाहिँ आज परमेश्वर चाहिँ त्यहाँको एउटा मालिक हुनुहुन्छ। अनि तपाईँ हामी चाहिँ के हो, परमेश्वरको एउटा हामी चाहिँ दाख अथवा परमेश्वरसँग चाहिँ हामी सम्बन्ध भएको अनि परमेश्वरसँग एकदम राम्रो रिलेसन भएको अनि परमेश्वरसँग हामी नजदिकमा गएर कन्भर्सेसन अनि बातचित गर्ने परमेश्वरको हामी त्यो दाखभित्र भएका हामी चाहिँ बारीमा भएका हामी एउटा दाख हौँ।
हामी एउटा असल भन्दा असल दाख चाहिँ हामी हो र रुख चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यसबाट दाखबाट फलिएको फल चाहिँ अनि तपाईँ अनि हामी नै सारा संसारमा बसेर छरिएर बसेको विश्वासी अन्य जातिहरू सबै चाहिँ परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ दाख हो भनेर चाहिँ भन्दछ। अङ्गुर एकदमै असल। यसरी दाख भनेर किन भनिएको भन्दाखेरि चाहिँ जो अङ्गुरको एउटा लहराबाट धेरैभन्दा धेरै एउटा रुखबाट है एउटा अङ्गुरको लहरा हुन्छ, त्यस लहराबाट धेरैभन्दा धेरै हाँगा फैलिन्छ। अनि त्यस हाँगामा पनि एकदमै ज्यादा अङ्गुरको गुच्छाहरू हुन्छ, एउटा गुच्छा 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 भएर फलेको हुन्छ। एउटा अङ्गुरमा धेरै एउटा सानो हाँगा बोकेको हुन्छ, त्यो हाँगाबाट फल्दाखेरि धेरैभन्दा धेरै के हुन्छ, गुच्छा हुन्छ। अनि त्यहाँ चाहिँ एकदमै मिठो। अनि यो कुरो मैले पहिला नै राखिसकेको कुरो छु। आज परमेश्वरले चाहिँ हामी तपाईँ हामीलाई आज संसारमा धेरै धेरै प्रकारको फलहरू छ, फ्रुटहरू छ, तर किन चाहिँ परमेश्वरले हामीलाई चाहिँ दाग भनेर भनेको, परमेश्वरले किन अङ्गुरलाई चुन्नुभयो भन्दाखेरि यो दाग अङ्गुर चाहिँ आज हामी गर्दाखेरि चाहिँ हामीले तपाईँ हामीले स्वर्गमा पाउँछौँ। अनि त्यो कुरो चाहिँ हामी परमेश्वरले पनि हामीलाई मन्नाको रूपमा परमेश्वरको त्यो डाइनिङ हलमा, डाइनिङ टेबलमा उहाँको जुन चाहिँ कन्फरेन्स हल छ त्यहाँ पनि पाइएको कुरा हामी पाउँछौँ। र यसै कारणले गर्दा परमेश्वरले एकदमै मन पराउनु भएको अनि परमेश्वरसँगको एकदमै बेस्ट अनि परमेश्वरसँगको नजदिकको फ्रुट अनि उहाँले एकदमै रुचाउनु भएको फ्रुट चाहिँ दाख अनि अङ्गुर। र यसै कारण आज तपाईँ र मलाई पनि परमेश्वरले, तपाईँ हामीलाई पनि परमेश्वरले चाहिँ एकदमै रुचाउनु भएको छ, रुचाउनुहुन्छ। हामीलाई परमेश्वरले एकदमै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। हामी बिना परमेश्वर रहनु सक्नुहुँदैन। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ यस्तो प्रकारको आज के दिनुहुँदैछ परमेश्वरले, एउटा हामीलाई नबुझ्नेलाई उखानद्वारा अनि बुझ्नेलाई हरेक किसिमको उहाँले के तुक्काद्वारा अनि उहाँले एक्जाम्पल दिएर के गर्नुहुँदैछ यो कुराहरू परमेश्वरले अगमवक्तद्वारा अनि स्वयं परमेश्वरद्वारा बोल्नुहुँदैछ। आज यो कुराहरू चाहिँ आज तपाईँ र मलाई यसरी नै भन्नुभएको कुरा हामी छ। अनि परमेश्वरले यसमा आज 27को हामी 27मा पाउँछौँ परमेश्वरको दागबारीमा परमेश्वरले चाहिँ भन्नुभएको छ जति पनि हामी चाहिँ के हौँ, परमेश्वरको दाग हौँ, हामी चाहिँ अङ्गुर हौँ, हामी चाहिँ परमेश्वरको एकदमै असल शिष्यहरू हौँ, परमेश्वरको विश्वास अनि परमेश्वरको भरोसाको काम गर्ने तपाईँ हामी चाहिँ के हौँ, परमेश्वरको दागबारी, दाग हौँ, दागबारी। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुँदैछ आज तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ, धेरैभन्दा धेरै तपाईँ र हामीलाई चाहिँ परमेश्वरले एउटा किसान भएर अथवा गोठालो भएर चाहिँ तपाईँ हामीलाई के गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ। अनि यहाँ भनेर भने चाहिँ कुनै पनि प्रकारको त्यस दागबारीमा चाहिँ त्यो अङ्कुर अनि कुनै प्रकारको हानि नोक्सानहरूबाट चाहिँ के हुन्छ, हामी जसरी किसानहरूले एउटा किराहरू लाग्नुको लागि त्यहाँ धेरै प्रकारको मेडिसिनहरू युटिलाइज गर्ने गर्छ, युज गर्ने गर्छ। र यसै कारणले परमेश्वरले पनि तपाईँ हामीलाई चाहिँ त्यो प्रकारले जोगाउनको लागि चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ परमेश्वरले तपाईँहरू हामीलाई त्यसरी नै सुरक्षित राख्नुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई दिनका दिन, समयका घन्टाका आवर्सका आवर्स, मिनटको मिनट, सेकेन्डको सेकेन्ड परमेश्वरले तपाईँ र म माथि चाहिँ नजर राख्नुहुन्छ। हामीमा कुनै पनि प्रकारको दुर्घटना हुनुदेखि कुनै पनि शैतानले तपाईँ र हामीलाई एट्याक गर्न आँटेको छ, त्यो एट्याकलाई चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ किसान भएर, फार्मर भएर चाहिँ तपाईँ हामीलाई चाहिँ हामीमा आउने किराहरू, त्यो किसान जसरी त्यो फलहरूलाई जसरी किराहरूबाट जोगाएर निकालेर के गर्छ, एकदम असल राख्छ। त्यसरी नै तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ शैतानी आत्माहरूबाट चाहिँ नराम्रो कामहरूबाट चाहिँ नराम्रो हरेक दृष्टिहरूबाट चाहिँ के गर्नुहुन्छ, जोगाउनुहुन्छ। त्यस दागबारीमा भएको दागलाई किसानले जसरी जोगाउनुहुन्छ, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यसरी नै के गर्नुहुँदैछ, जोगाउनुहुन्छ। हालेलुया। आज यस परमेश्वरको दागबारीमा चाहिँ तपाईँ र मलाई यो कुरोले आज तपाईँ र मलाई बुझाउँदैछ। आज तपाईँ र मलाई यो प्रकारले के गर्दैछ, कन्भर्ट गर्दैछ। तपाईँ र मलाई यस्तो प्रकारले के गर्दैछ, उदाहरण दिएर बुझाउनु हुँदैछ। आज तपाईँ हामी चाहिँ परमेश्वरको लागि एउटा असल दागबारीमा दागहरू हो र परमेश्वर चाहिँ हाम्रो लागि दागबारी हुनुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ मालिक हुनुहुन्छ। अनि जति पनि उहाँको बारीमा भएको दागहरू चाहिँ हामीहरू हो। हामीमा कुनै प्रकारको यसरी नै किरा फटेङ्ग्राहरू कुनै पनि प्रकारको हामीलाई हानि नोक्सान गराउने, त्यो दागबारीमा भएका चिजलाई हानि नोक्सानहरू पुर्याउने, छुएर कुदा गर्ने, झर्ने, कुर्ने, मर्ने, यो कुराहरू जति पनि हाम्रो जीवनमा पनि समस्या आउँछ। हामीलाई हरेक किसिमको रोग लाग्छ, हरेक किसिमको विभिन्न प्रकारको हामीलाई टेन्सनहरू आउँछ, विभिन्न प्रकारको हामीलाई जीवनमा र शरीरमा हरेक किसिमको हामीलाई चिजहरूले नोक्सानको लागि अनि हामीलाई त्यो कुराहरूले हामीलाई एकदमै एट्याक गर्छ। अनि त्यो चिजलाई चाहिँ परमेश्वर चाहिँ किसान भएर चाहिँ तपाईँ र हामीलाई चाहिँ जोगाउनुहुन्छ। हालेलुया। यो कुराहरू चाहिँ आज यहाँ यस्तो प्रकारले नै लेखिएको छ। अनि बाइबलमा अर्कै प्रकारले के गरेको छ उहाँले, परमेश्वरले चाहिँ बाइबलमा चाहिँ अर्कै प्रकारले उहाँले के गर्नुभएको छ, बुझाउनु भएको छ। र तर तपाईँ र हामीलाई चाहिँ एकदम सोझो अनि एकदमै यो हामी कठिन हाम्रो नेपाली भाषाको यो कर्मठमा ल्याङ्ग्वेजमा चाहिँ हामी यो प्रकारले हामी बुझ्छौँ। किनकि तपाईँ हामी चाहिँ दाख, त्यस परमेश्वरको दाखबारीका हामी असल दाखहरू हौँ जो परमेश्वरले तपाईँ र मलाई स्याहार सुसार गर्नुभएको छ। सानोदेखि छँदा परमेश्वरले त्यो दाखको रुख नि सानो एउटा बीज छोड्नुभयो, बीज छोडेर ठुलो भयो, अलिक ठुलो उम्रियो, उम्रेपछि अलिक ठुलो, ठुलो भएपछि हामीलाई थाक्रा दियो, थाक्रा दिएपछि मचल लगायो, मचल लगाएपछि अब त्यो दाखले के गर्नु थाल्यो, फल फुल्यो, फुल्यो, त्यहाँदेखि फल्यो, त्यहाँबाट एकदम असलभन्दा असल दाख फल्यो। रिजल्ट चाहिँ अब के भएको छ, त्यो दाख अथवा अङ्गुर। त्यो रोप्नु ठुलो कुरो होइन, ठुलो ठुलो कुरो होइन, तर त्यस मचाङमा चढिसकेपछि अब त्यो दाखको रुखले कस्तो फल फल्छ। हालेलुया। त्योमा धेरै इम्पोर्टेन्ट कुरो चाहिँ त्यसमा परमेश्वरले त्यहाँ सोच्नुहुन्छ। अनि तपाईँ हामी किसान भएर पनि हामी त्यही गर्छौँ, छर्छौँ, छरेपछि त्यो उम्रिन्छ, बिजन उम्रिन्छ, उम्रिएपछि अब एउटा है उदाहरणको निम्ति हामीले छरेको गहुँ, तर त्यसमा के फल्यो, जङ्गली एकदमै खानु नहुने फल फल्यो भने हाम्रो हृदय दुख्छ र हामी त्यसलाई एकदम के गर्छौँ, फाँडेर एकदम त्यसलाई चिल्लो, एकदमै त्यसलाई एकदम सर्वनाश अनि नाश गर्ने, त्यसलाई एकदमै नाश गर्ने। तपाईँ र हामीमा त्यो चल्छ, जागृत चल्छ भने आज परमेश्वरले पनि त्यो परमेश्वरको इच्छा पनि त्यही छ। आज परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ त्यसरी नै उहाँले फलाउन चाहनुहुन्छ। एकदमै हामीलाई रोप्नुभयो अनि उमार्नुभयो हामीमा, कहिले पानी लाउनु पर्ने, कहिले दबाई दिनुपर्ने, कति बेला यो त्यो चिज त मर्न लागेको छ, कति बेला त्यसलाई थाक्रा लाउनु पर्ने, कति बेला फुल फुल्छ, फुल लागेपछि कहाँ किरा लाग्छ, किराको लागि कस्तो प्रकारको मेडिसिन दिनुपर्ने, अनि मेडिसिन दिएपछि फल चाहिँ के भयो, जस्तो मालिक अथवा जस्तो त्यो फार्मरले सम्झेको सोचेको छ त्योभन्दा असल लाग्यो भने त्यो के गर्छ, त्यो फललाई अझै यस्तो स्याहार्छ, यस्तो असल तरिकाले अझ स्याहार्छ, असल तरिकाले राख्छ। किनभने आज त्यो किसानले भन्दा, त्यो फार्मरले भन्दा चाहेको भन्दा अझ राम्रो के आएको छ, त्यहाँ फल आएको छ। आज तपाईँ र म चाहिँ त्यो फल हो। आज परमेश्वरले जति तपाईँ र ममा एक्सपेक्ट गरेको छ नि, मेरो छोरा चाहिँ यस्तो हुन्छ, मेरो छोरा चाहिँ यस्तो हुन्छ, छोरी चाहिँ यस्तो हुन्छ, मेरो मण्डली यस्तो हुन्छ, मेरो चर्च यस्तो हुन्छ, मेरो देश यस्तो हुन्छ भनेर भनेको सोचेको छ। तर आज तपाईँ र मैले चाहिँ त्योभन्दा चाहिँ ज्यादा परमेश्वरको सोचाइभन्दा, परमेश्वरले एक्सपेक्टेसन जो गरेको छ त्योभन्दा तपाईँ र हामीले चाहिँ अझ राम्रो अनि सत्य अनि साँचो बाटोमा र परमेश्वरको हर आज्ञालाई पालन गर्यो भने परमेश्वरले पनि त्यसरी नै त्यो किसान चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो दागको असलभन्दा असल दाग तपाईँ र मलाई सम्झनुहुनेछ। र उहाँले आफ्नो इच्छाभन्दा तपाईँ र मलाई दिनुपर्ने, परमेश्वरले दिनुपर्ने गिफ्ट के थियो, तर परमेश्वरले अझ त्योभन्दा बढ्ता गिफ्ट चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। त्यो कुराहरू चाहिँ आज हामी यस यशैया 27 पदमा हामी पाउँछौँ। हामीलाई कुनै पनि शत्रुहरूबाट अनि कुनै पनि हामीलाई दुश्मनहरूबाट अनि हामीलाई कुनै पनि शैतानी आत्माहरूबाट हामीलाई त्यो एट्याकहरूदेखि परमेश्वरले बचाउनुहुन्छ। हाम्रो हरेक इच्छालाई परमेश्वरले पुरा गर्नुहुन्छ, किनभने त्यो दागको रूप चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो दागबारीको दाग चाहिँ हामी हौँ। अनि उहाँ चाहिँ परमेश्वर चाहिँ रुख हुनुहुन्छ भने त्यो दागमा फलेको फल चाहिँ हामी हो, फल चाहिँ हामी हो। र हामी चाहिँ असलभन्दा असल फलेको हुनुपर्छ परमेश्वरको इच्छामा। अनि परमेश्वरले तपाईँ र हामीलाई सोचेको भन्दा अझ असल बाटो देखाउनुहुनेछ, असल कामहरू दिनुहुनेछ। तपाईँ र मैले सोचेको एउटा घर र एउटा गाडी। तर परमेश्वरले भन्नुभएको छ, हामी अयुबको पुस्तकमा पढ्छौँ, त्यहाँ चाहिँ 4 गुणा अथवा चौथो 4 गुणा ज्यादा चाहिँ अयुबलाई दिनुभएको छ। परमेश्वरले चाहिँ, परमेश्वरको इच्छा चाहिँ त्यो छ। तपाईँ हामी संसारमा तपाईँ र हामीले सोच्छौँ एउटा सोच्छौँ, तर तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ 5वटा सोच्नुहुन्छ। हालेलुया। हामीले त्यो कुरोलाई चाहिँ हामीले गुमाएको छौँ, त्यो कुरोलाई चाहिँ हामी जान्दैनौँ। त्यो कुरो हामीमा त्यो कुरा परमेश्वरप्रतिको हामीले त्यो गुणहरू, परमेश्वरप्रतिको यो आराधनाहरू, त्यो कुरो चाहिँ हामीलाई आज स्पष्टकरण चाहिँ हामीलाई छैन। जब तपाईँ हामी परमेश्वरमा एकदमै नजिक अनि गहिराइमा जान्छौँ, हर दिन हामी प्रार्थनामा रहन्छौँ, यो चिजहरू तपाईँ हामीमा परमेश्वरले अलरेडी निक्लिएर हुन्छ, तपाईँहरूलाई अटोमेटिकली परमेश्वरले हामीलाई दिनुहुन्छ। तपाईँ र मैले त्यो कुरो सोच्नै सक्दैन, त्यो सोच्नु पर्दैन। मैले पहिला यस्तो सोच्थेँ, मैले भएन, मैले यस्तो सोच्थेँ त्यो भएन, तर त्यो होइन। जब परमेश्वरको नजदिकमा हामी जान्छौँ, परमेश्वरसँग हामी एकदम घनत्व दूरत्व, हामी घनत्व सम्बन्धहरू राख्छौँ, हामी एकदम बातचित, हामी प्रार्थनाहरू, प्रेयरमा, आराधनाहरूमा हामी यो कुराहरू हामी परमेश्वरसँग हामी जोड्छौँ, आज भन्छौँ, बोल्छौँ, प्रार्थना गर्छौँ। परमेश्वरले तपाईँ र मलाई हामीले सोचेको भन्दा हामीले नसुनेको, नदेखेको कुरोहरू यहाँ भनेको छ, हामीले नसोचेको, नदेखेको रहस्यमय कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वर यति महान हुनुहुन्छ, परमेश्वर सबै कुरा हामीलाई दिन चाहनुहुन्छ। परमेश्वर दिन चाहनुहुन्छ। बुबा हो उहाँ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। आमा बाबुले छोराछोरीहरूलाई हरेक असल कुरो दिन चाहनुहुन्छ, तर त्यो चिज चाहिँ छोराछोरीले गुमाइरहेको हुन्छ। एउटा उदाहरणको लागि है, हजुरहरू कसैको त्यो छ भने हजुरहरूले अन्यथा नठान्नु होला है। तर परमेश्वरको इच्छा अनि तपाईँ परमेश्वरको इच्छा अनि आमा बाबुको इच्छा सेम हो। र बाउले अनि आमाले छोरालाई छोरीलाई असलभन्दा असल बाटोमा हिँडाउन चाहनुहुन्छ, तर छोराहरू एडिक्सन, ड्रग्स, छोरीहरू पनि हरेक विभिन्न प्रकारको ड्रग्सहरू लिएर विभिन्न प्रकारको पैसाहरू, ज्यादा पैसाहरू भएर कता राखौँ कता फ्याँकौँ भएर विभिन्न प्रकारको नराम्रो सब्सटेन्सहरू युटिलाइज गरेर आफ्नो जीवनहरू भतभङ्ग पारिरहेको कुराहरू हामी पाउँछौँ। अनि आमा बाउको हृदय कति साह्रो टुक्रिएको हुन्छ, कति साह्रो उहाँहरूमाथि चोटहरू पटेको, चोटहरू लागेको हुन्छ। आमा बाउ चाहनुहुन्छ मेरो छोरा सुध्रियोस्, मेरो छोरी सुध्रियोस्। कति उहाँहरूले ऱ्यापतिर, त्यो रेभोल्युसनतिर, के अरे ऱ्याप सुधार केन्द्रतिर लगेर उहाँले राख्नुहुन्छ, खर्च गरेर हजारौँ हजार खर्च गरेर। भने आज आमा बाउले हामीलाई, आमा बाउले त यस्तो गर्छ भने, तर परमेश्वर चाहिँ हाम्रो सबैको, मेरो आमा, मेरो बाउ, मेरो छोरा छोरीको सबैको चाहिँ संसारभरिको मानिसको चाहिँ एकमात्र बुबा हुनुहुन्छ परमेश्वर येशू ख्रीष्ट। आज सोच्नुहोस्, तपाईँको हृदय छोराले छोरीले दुखाएको छ भने आज परमेश्वरको हृदय चाहिँ तपाईँ र मैले दुखाउँदैछ। परमेश्वर कति चाहनुहुन्छ तपाईँ र म चाहिँ सुध्रेर आज परमेश्वरलाई हामीले पछ्याउँदै गएको, यो बाइबलहरू पढ्दै गरेको, अनि परमेश्वरको त्यो आज्ञाकारिता भएर हामी काम गर्दै गरेको र त्यस असल परमेश्वर त्यो बस्नुभएको त्यो सिंहासन होइन स्वर्गमा परमेश्वरले आएर बसेको उहाँ देख्न चाहनुहुन्छ। आज तर हामी त्यो कुरोहरूलाई सांसारिक जीवनमा धेरैभन्दा धेरै मानिसहरूले चिनेको छैन, जानेको छैन। आज घाम र जुनमा, ढुङ्गा र मुढामाथि, मूर्तिमाथि मान्छेहरू विश्वासमा, अन्धविश्वासमा अल्झिरहेको कुराहरू हामी पाउँछौँ। तर बाइबलको वचनले भन्छ परमेश्वरले त्यो सबै चिजहरू चाहिँ व्यर्थको छ। त्यो चिजहरू सबै परमेश्वरले शब्दद्वारा बनाउनु भएको, वर्ड्सद्वारा बनाउनु भएको कुरो हो। घाम बनिजा, जुन बनिजा, पृथ्वी बनिजा भनेर जब परमेश्वरले भन्नुभयो त्यो शब्दमा त्यो चिजहरू बनिएको हो। आज त्यो चिजलाई चाहिँ मान्छेले पुज्दैछ, तर जो तपाईँ हामीलाई बनाउने परमेश्वरलाई चाहिँ मान्छेले चिनेको छैन, जानेको छैन। उहाँलाई चाहिँ परमेश्वर प्रभुलाई चाहिँ नफरत गरेको कुरो हामी पाउँछौँ। यो कुरोले धेरै माथि चोटहरू पुऱ्याउँछ, धेरै माथि घमण्डहरू, ईर्ष्याहरू पुऱ्याउँछ। तर यो कुरो सत्य हो। सत्य अनि साँचो चिजले मान्छेको हृदयलाई टुक्राउँछ, नमिठो ल्याउँछ। तर परमेश्वरले यो चाहनुहुन्छ, परमेश्वरको वचनले यो भन्छ अनि परमेश्वरले त्यो चाहनुहुन्छ, परमेश्वरको प्रेमले त्यही बोल्छ। हालेलुया। कति मिठो अनि कति अप्ठ्यारो छ, तर जसले परमेश्वरलाई बुझ्छ, परमेश्वरको पछि लाग्छ, त्यो कुरो धेरै मिठो छ, धेरै रसिलो, धेरै टेस्टिलो छ। जसले त्यो कुरो थाहा छैन उहाँलाई धेरै तितो छ, अमिलो छ, एकदमै साह्रो कठ्या, एकदमै दाँत भाँचिने साह्रो छ। यो कुरोलाई नबुझ्दा, तर जसले बुझ्छ भनेको चाहिँ नि मन्ना जब मुखमा लाउँदाखेरि मुखमा त्यो कुरो चाहिँ टेस्ट चाहिँ यस्तो टेस्ट छ, आज संसारमा त्यस्तो टेस्ट कसैले बनाउन सकेको छैन, कसैले ल्याउन सकेको छैन। जति पनि मिठो पकाउने कारिगरहरू छ, सेफहरू छ, त्यो कुराहरूलाई ल्याउन सकेको छैन। आज स्वर्गमा बनिएको त्यस मन्ना चाहिँ त्यस्तो छ, त्यस्तो टेसिलो छ। आज जसले परमेश्वरलाई, हामी यीशु ख्रीष्ट अनि परमेश्वर पितालाई जसले चिन्छ, त्यो कुरो, त्योको हकदार चाहिँ मृत्युपछि चाहिँ स्वर्गमा त्यस परमेश्वरसँग त्यस वचन खानेछ भनेर बाइबलको वचनले भन्छ। येशू हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको। अनि यसै कारण आज तपाईँ र म चाहिँ परमेश्वरको दागबारीको असल हामी चाहिँ दागहरू, फलहरू, अङ्गुरहरू हौँ। हालेलुया। फेरि पनि म बुबालाई धन्यवाद दिँदछु अनि हजुरहरूलाई पनि म धन्यवाद दिँदछु। अनि जति पनि पहिला नै मैले भनिगएँ, हजुरहरूको जति पनि प्रब्लमहरू छ, जति पनि हजुरहरूमाथिमा रहेको हरेक प्रब्लमहरू छ, तपाईँहरूले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूको हामी प्रार्थना प्रे गर्नेछौँ। अनि हजुरहरूको विषयहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। हजुरहरूमाथिमा हामी यो कुराहरू हजुरहरूलाई हामी हजुरहरूमाथि हामी प्रार्थना राख्नेछौँ, प्रार्थना गर्नेछौँ। किनभने सबै चिज चाहिँ परमेश्वरमा पोसिबल छ। यो संसार नै परमेश्वरले बनाउनु भएको, स्वर्ग नै परमेश्वरले बनाउनु भएको, नर्क नै परमेश्वरले बनाउनु भएको। अनि एक परमेश्वर चाहिँ एक हुनुहुन्छ। अनि परमेश्वर चाहिँ एक मात्र ओनर हुनु चाहिँ परमेश्वर हुनुहुन्छ स्वर्ग अनि पृथ्वी र त्यस नर्कको पनि ओनर चाहिँ एउटा मात्र परमेश्वर हुनुहुन्छ। अरू चाहिँ सबै सर्भेन्ट हो, परमेश्वरले उहाँलाई एउटा अधिकार दिएर राखेको मात्र हो। हालेलुया। जो संसारमा मानिस छ, मानिसले हरेक किसिम सबै संसारलाई के भइरहेको छ, ढाकेको छ। सबै कुराहरू आज मानिसहरूले नै गरिरहेको छ। गाडी घोडा माथि पानीमा चल्ने, माथि हावामा चल्ने हरेक कुरो अहिले नेटवर्क के अरे एउटा सर्भर नेटवर्कको उहिले गर्दाखेरि है, सेटेलाइट्सले गर्दाखेरि आज विभिन्न प्रकारको मोबाइलहरू यस्तो प्रकारको टेक्नोहरू छ। यो मानिसले परमेश्वरले दिनुभएको एउटा गिफ्टेड चाहिँ मानिसले बनाएको कुरो, तर यसको पनि एउटा ओनर छ, पृथ्वीको पनि ओनर चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद अनि हजुरहरूलाई पनि फेरि पनि धन्यवाद दिँदछु। हजुरहरूलाई मन परे यो वचनहरू है, परमेश्वरको मेसेजहरू मन परे र हजुरहरूले लाइक अनि सेयर कमेन्ट गर्न सक्नुहुन्छ, पहिला नै मैले भनिसकेको छु। अनि हजुरहरूले नबिर्सनु होला, युट्युब च्यानलमा चाहिँ गएर हजुरहरूले त्यहाँ यीशुको प्रेम अथवा सोबरस राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ र मेरो त्यहाँ हरेक भिडियोहरू हजुरहरूमाथि तपाईँहरूले हेर्न सक्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ। फेरि पनि यस समय हजुरहरू सबलाई जय मसीह अनि शुभरात्रि अनि गुड नाइट भन्न चाहे।